नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। क्रियाशील सदस्यता विवादमा अल्झियो नेपाली कंग्रेस। महाधिवेशनको प्रक्रिया र सदस्यता व्यवस्थापनलाई लिएर आन्तरिक द्वन्द्व चर्कियो। आज पनि अतिक्रमित बस्ती उठाउने क्रमलाई निरन्तरता दिइँदै धोबी खोला, स्वयम्भू लगायतको क्षेत्रमा डोजर चलाइँदै स्थानीयले घरका भित्तामा जग्गाधनी प्रमाणपत्र टाँसे। संस्कृत विश्वविद्यालयका उपकुलपति धनेश्वर नेपालले पनि दिए राजीनामा, सरकारलाई काम गर्न सहज बनाएको दावी। मेची भन्सार कार्यालयको राजस्व संकलन सन्तोषजनक। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 13 अर्ब 14 करोड 45 लाख 81 हजार राजस्व संकलन। र इरानलाई आणविक हतियार प्राप्त गर्न कुनै पनि हालतमा अनुमति नदिइने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, संसारलाई खतरा बनाउने हरेक हतियार हटाउने दावी। प्राइम समाचार अब विस्तारमा। विशेष महाधिवेशनबाट सुरु भएको कंग्रेस झगडाको बिउ झाँगिँदै गएको छ। सर्वोच्च अदालतको फैसलाले पनि मिल्न नसकेका नेताहरू अहिले क्रियाशील सदस्यता विवादमा अल्झिएका छन्। कंग्रेस अहिले नेतृत्वको वैधता, महाधिवेशनको प्रक्रिया र सदस्यता व्यवस्थापनलाई लिएर गम्भीर आन्तरिक द्वन्द्वको अवस्थामा छ। गगन थापाले कसरी समस्या समाधान गर्छन् हेर्न बाँकी छ।
15औं महाधिवेशनको सङ्घारमा पुगेको नेपाली काङ्ग्रेसभित्र क्रियाशील सदस्यता विवाद फेरि एकपटक चरम बिन्दुमा पुगेको छ। पार्टी डिजिटलाइज गर्ने नाममा सुरु गरिएको सदस्यता अद्यावधिक अभियान अहिले संस्थापन र संस्थापनितर समूहबीच शक्ति परीक्षणको माध्यम बन्न पुगेको छ। विवादको केन्द्रमा छन् पार्टी सभापति गगन कुमार थापा। उनले मधेसमा आयोजित कार्यक्रममा पुराना सबै क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै नयाँ प्रक्रियाबाट अद्यावधिक गर्नुपर्ने बताएपछि असन्तुष्टि विस्फोट भएको हो। यद्यपि केन्द्रीय समितिको निर्णय खारेज नभई अद्यावधिक भन्ने भाषामा भए पनि त्यसलाई शेरबहादुर देउवा पक्ष अर्थात् पूर्णबहादुर खड्काको टिम र शेखर कोइराला समूहले नमान्ने घोषणा गरिसकेका छन्। संस्थापन पक्षले सदस्यता अद्यावधिकलाई पार्टीलाई पारदर्शी, प्रवृत्ति मैत्री र व्यवस्थित बनाउने अभियानका रूपमा व्याख्या गरिरहेको छ। नयाँ काङ्ग्रेस आइडी, ओटिपी प्रणाली, फोटो र व्यक्तिगत विवरण सङ्कलनले दीर्घकालीन रूपमा सङ्गठन बलियो हुने दावी गरिएको छ। तर असन्तुष्ट धारले यसलाई डिजिटल सुधार भन्दा बढी सदस्यता पुनः छान्ने र सङ्गठनात्मक नियन्त्रण कस्ने प्रयासका रूपमा लिएको छ। पूर्णबहादुर खड्का र शेखर कोइराला समूहले अद्यावधिक प्रक्रिया नै अवैधानिक भएको दावी गर्दै बहिष्कारको सङ्केत गरेका छन्। उनीहरूको तर्क छ, महाधिवेशन अघि नै नवीकरण भइसकेको सदस्यता पुनः अद्यावधिक गर्न बाध्य पार्नु पूर्वाग्रही र बदनियतपूर्ण कदम हो। सबैभन्दा संवेदनशील पक्ष के हो भने अद्यावधिक नगर्ने सदस्य महाधिवेशन प्रक्रियाबाट बाहिरिने खतरा। संस्थापन पक्षले काङ्ग्रेसको परिचय नभएकाले अधिवेशनमा भाग लिन पाउने छैन। यसले असन्तुष्ट समूहलाई थप सशङ्कित बनाएको छ कि नेतृत्वले महाधिवेशन प्रतिनिधिको संरचना आफू अनुकूल बनाउन खोजिरहेको छ। काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद नयाँ होइन। 12औं महाधिवेशनदेखि सुरु भएको यो समस्या आजसम्म समाधान हुन सकेको छैन। हरेक महाधिवेशन अघि सदस्यता वितरण, नवीकरण र वैधानिकतामाथि प्रश्न उठ्ने क्रम दोहोरिएको छ। काङ्ग्रेसको वर्तमान सदस्यता विवाद केवल प्राविधिक सुधारको बहस होइन, यो आगामी नेतृत्वको शक्ति सन्तुलन निर्माण गर्ने निर्णायक सङ्घर्ष हो। पछिल्लो विवाद सदस्यतामा देखिए पनि झगडाको विषय महाधिवेशन बनेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिएपछि देउवा पक्षलाई झड्का लाग्यो। सर्वोच्चको फैसला मान्ने घोषणा गरेको देउवा पक्षले सभापति गगन थापालाई भने स्वीकार गर्न सकिरहेको छैन। विशेष महाधिवेशनले चयन गरेको कार्यसमितिले वैधता पाइसकेपछि देउवा पक्षले न्यु खोजे जस्तो गर्ने अनि गगन थापाले के गर्छौँ हेरौँला भन्ने जस्तो गर्ने भइरहेको छ। समग्रमा नेपाली काङ्ग्रेस अहिले नेतृत्वको वैधता, महाधिवेशनको प्रक्रिया र सदस्यता व्यवस्थापनलाई लिएर गम्भीर आन्तरिक द्वन्द्वको अवस्थामा छ। पार्टी एकता र सङ्गठनात्मक स्थिरता कायम राख्न तत्काल संवाद र सहमतिको आवश्यकता देखिएको छ। तर संस्थापन पक्षले यो अवस्थालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। खास समस्या भनेको आगामी असोजमा गर्ने भनिएको 15औं महाधिवेशन हो, जुन गगन थापा नेतृत्वले मिति तोकेर प्रक्रिया अगाडि बढाएको छ। तर महाधिवेशनका लागि संस्थापन इतरले विगतमा जस्तै पार्टीमा भागभण्डा खोजिरहेको जस्तो देखिन्छ। गिरिजाप्रसाद कोइराला सभापति हुँदा शेरबहादुर देउवाले 40% खोजेकै हुन्। शेरबहादुर देउवा सभापति हुँदा रामचन्द्र पौडेलले भाग खोजेकै हुन्। पछिल्लो समय देउवा सभापति हुँदा शेखर गगनले पनि भाग खोजेकै हुन्।
अब फेरि पालो आएको छ गगनसँग खड्का र कोइरालाले भाग खोज्ने। काङ्ग्रेसले 60-40 को भागबण्डा पार्टीभित्रका विभिन्न गुट उपगुटबीच पद, टिकट, समानुपातिक उम्मेद्वार, केन्द्रीय कार्य समिति वा अन्य महत्त्वपूर्ण जिम्मेवारी बाँडफाँड गर्दा अपनाउने अनौपचारिक परम्परा छ। गुट र भागबण्डा अन्त्य गर्ने भनेका गगन थापाले कसरी समस्या समाधान गर्छन् त्यो भने हेर्न बाँकी छ।
प्रधानमन्त्री बालेन शाह जनमतबाट प्रधानमन्त्री बने। जनताले बालेनलाई कार्यकारी प्रमुखका रूपमा देख्न चाहेका थिए। उक्त चाहना पूरा भएको छ। तर प्रधानमन्त्री बालेन शाहले एकपटक राष्ट्रका नाममा सम्बोधन गर्न आवश्यक ठानेनन्। महत्त्वपूर्ण सन्दर्भ र विपत्ति पनि दुर्घटना जहाँ नागरिकले ज्यान समेत गुमाउँदा सहानुभूति समेत प्रकट भएको छैन। भाषण गर्ने र रिबन काट्न परम्परा तोड्नै पर्छ। यसको मतलब मौन मात्रै बस्नु पनि उचित होइन।
जनमतको बलमा सत्तामा पुगेका बालेन शाहलाई जनताले परम्परागत राजनीतिक शैलीभन्दा फरक सक्रिय र उत्तरदायी कार्यकारी प्रमुखका रूपमा हेर्ने अपेक्षा गरेका थिए। तर पद सम्हालेपछि उनका केही व्यवहार र प्राथमिकतामाथि प्रश्न उठ्न थालेका छन्। विशेषतः सार्वजनिक मुद्दामा देखिएको मौनता। बुद्ध जयन्ती जस्तो अन्तर्राष्ट्रिय महत्त्वको दिनमा लुम्बिनीमा उपस्थित नदेखिनु केवल औपचारिकता नहुन सक्छ, तर प्रतीकात्मक रूपमा सन्देश दिने अवसर भने गुमेको देखिन्छ। बुद्धको जन्मस्थलमा उपस्थित भएर शान्ति, सहिष्णुता र कूटनीतिक सन्देश दिन सकिन्थ्यो। त्यस्तै वैशाख 17 गते रुकुममा भएको जीप दुर्घटनामा 20 जनाको ज्यान जाँदा प्रधानमन्त्रीबाट तत्काल संवेदना वा स्पष्ट प्रतिक्रिया नआउनु संवेदनशीलतामाथि प्रश्न उठाउने पक्ष हो। विपद वा दुर्घटनामा नेतृत्वको पहिलो भूमिका नै सहानुभूति र समन्वय देखिन्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय श्रमिक दिवसमा श्रमिकका मुद्दामा मौनता देखिनु पनि आलोचनाको विषय बनेको छ। रोजगारी, न्यूनतम ज्याला, सामाजिक सुरक्षा जस्ता विषयमा स्पष्ट धारणा र कार्यक्रम अपेक्षित थियो। साथै सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा भइरहेको डोजर अभियानले मानवीय पक्षलाई व्यवस्था गरिएको अनुभूति दिलाएको छ। समस्या समाधान आवश्यक छ, तर पुनर्स्थापना र विकल्प बिना गरिएको कदमले जनआक्रोश बढाउन सक्छ। विकास र मानवीय संवेदनशीलताको सन्तुलन कायम गर्नु नै नेतृत्वको मुख्य परीक्षा हो। धेरैले प्रक्रियामाथि प्रश्न उठाउँदा बालेनले बोल्न समेत चाहेनन्। प्रधानमन्त्रीले कम बोल्ने तर काम गर्ने शैली रोज्न सक्छन्, तर लोकतन्त्रमा सञ्चार पनि कामकै हिस्सा हो। राष्ट्रका नाममा नियमित सम्बोधन, सङ्कटकालीन प्रतिक्रिया र नीति स्पष्टता अनिवार्य हुन्छ। प्रधानमन्त्री बनेपछि जनताका नाममा सम्बोधन गर्न पनि जरुरी ठानेनन् बालेनले। सार्वजनिक कार्यक्रममा जाने, भाषण गर्ने, उद्घाटनमा सहभागी हुने जस्ता काम त्याग्नु राम्रै हो, तर रणनीतिक रूपमा चयन गरिएका कार्यक्रममा सहभागिता जनाएर राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्देश दिन पनि सकिन्छ। जनताले चाहेको परिवर्तन केवल शैलीमा होइन, व्यवहार र प्राथमिकतामा पनि देखाउनुपर्छ। बालेन शाहको नेतृत्व अब परिणामसँगै संवेदनशीलता र संवादबाट पनि मापन हुनेछ। विगतमा नागरिकको रूपमा होस् वा नगर प्रमुख, त्यसबेला सरकारमाथि बारम्बार प्रश्न उठाएर र व्यथितिको विरोध गरेर नै बालेन उधाएका हुन्। आज आफै नेतृत्वमा पुग्दा सुझाव दिने सबैलाई विरोधी ठान्ने, आलोचना गर्ने सबैलाई दुश्मन देख्ने प्रवृत्ति विगतकै सत्ताधारीमा थियो नि। त्यही प्रवृत्ति बालेनबाट जनताले पक्कै खोजेका होइनन्। आफ्नै वरिपरिका आसेपासे र चाकडी गर्नेलाई मात्र जनता देख्ने विगतका नेताहरूलाई जनताले पदबाट हटाएका छन्। अहिले बालेनबाट फरक शैली अपेक्षा गर्नु स्वाभाविक देखिन्छ। नियत खराब नभए पनि काम गर्दा कमजोरी हुन सक्छ। त्यसैले सुझावलाई मनन गर्न सके गन्तव्यमा पुगिन्छ। कसैको कुरा नसुन्ने, आफू पनि नबोल्ने प्रवृत्ति घातक नहोला भन्न सकिँदैन। यसतर्फ पनि बालेन सरकारले ध्यान दिन जरुरी देखिन्छ।
सरकारले दोस्रो चरणमा सुकुम्बासी तथा नदी क्षेत्र आसपासका बस्तीमा डोजर चलाइरहेको छ। यो क्रमले शनिबार पनि निरन्तरता पाइरहेको छ। सरकारले बिहानैदेखि सुकुम्बासी बस्ती र नदी आसपास क्षेत्रका बस्तीमा बाक्लो रूपमा प्रहरीको उपस्थितिमा डोजर चलाएको छ। शनिबार बिहान सुरुमा स्वयम्भू क्षेत्रबाट डोजर चलाएको थियो। त्यसपछि बालाजु र माछापोखरी क्षेत्रको अतिक्रमित बस्तीमा डोजर चलाइएको छ। त्यस्तै अनामनगर धोबी खोला किनारको बस्तीमा पनि सरकारले डोजर चलाएको छ। शुक्रबार मात्रै सरकारले काठमाडौँका टेकु, शङ्खमूल, बल्खु, बम्सीघाट क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। शुक्रबार 401 घर टहरा र छाप्रो बम्सीघाटमा 193 र शङ्खमूलका 150 पक्की घरहरू भत्काएको थियो। बस्तीमा डोजर लागेपछि 1414 जना सरकारको सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि पहिलो चरणमा सरकारले मनोहरा लगायत क्षेत्रको सुकुम्बासी बस्ती हटाएको थियो। सरकारले सुकुम्बासी व्यवस्थापन गर्न भन्दै अहिले बस्तीहरूमा डोजर चलाइरहेको छ, तर सुकुम्बासीको पहिचान नगरी जथाभावी बस्तीमा डोजर चलाएको भन्दै आलोचना भइरहेको छ। त्यस्तै आलोचना मात्रै नभएर नदी किनारमा घर भएका अन्य मानिसहरूलाई समेत त्रास पैदा भएको छ। सुकुम्बासीको पहिचान नहुँदा नदी किनारका जोसुकैको घरहरू भत्काउने देखिएसँगै अन्य नागरिक समेत आतंकित बन्न थालेका छन्। हुलमुलमा आफ्नो घर भत्काउन सक्ने भन्दै नदी किनारमा घर भएकाहरूले आफ्नो घरमा जग्गा धनी पूर्जा टाँसेर बस्न थालेका छन्। शुक्रबार शङ्खमूल क्षेत्रका नागरिकले घरमा जग्गा धनी पूर्जा टाँसेका थिए भने शनिबार धोबीखोला रुद्रमती मन्दिर क्षेत्रमा डोजर चलेसँगै यहाँका बासिन्दाले पनि आफ्ना घरका भित्तामा जग्गा धनी प्रमाणपत्र टाँसेका छन्। सरकारले काठमाडौँभित्रका अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउने कामलाई तीव्रता दिएको छ। बस्ती हटाउने क्रममा सरकार प्रक्रिया पनि पुर्याएन, मानवीयता पनि देखाएन भन्ने आरोप लाग्न थालेको छ। घर टहरा भत्काइदिएपछि दुईजनाले त आत्महत्या गरिसकेका छन्। वैकल्पिक व्यवस्था बिना गरिएको विस्थापनले नागरिकहरूको आवासको अधिकार, मानवीय मर्यादा र सम्मानपूर्वक बाँच्न पाउने मौलिक अधिकारमाथि गम्भीर आघात पुर्याएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ।
काठमाडौँ उपत्यकामा नदी किनारका सुकुम्बासी तथा अनाधिकृत बस्ती हटाउने सरकारी अभियानले एकातिर सहरी व्यवस्थापन र विपद जोखिम न्यूनीकरणको लक्ष्य अघि सारेको छ भने अर्कोतिर मानवीय पक्ष र पुनर्स्थापनाको प्रश्नलाई केन्द्रमा ल्याएको छ। सरकारले नदी किनार अतिक्रमणले बाढी, डुबान र वातावरणीय जोखिम बढाएको छ। त्यसैले दीर्घकालीन सहरी सुरक्षाका लागि बस्ती व्यवस्थापन अपरिहार्य छ भनिरहेको छ। तर हतारमा बस्ती हटाइयो, घर टहरा भत्काएर उठीवास बनाइयो। सरकारले बालबच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई व्यवस्थित तरिकाले राख्न सकेन। बल्खुमा खाली गरिएको सुकुम्बासी बस्ती नजिकैको बागमती खोलामा शुक्रबार दिउँसो एक व्यक्ति मृत भेटिए। प्रहरीका अनुसार अन्दाजी 55-60 वर्षका पुरुष व्यक्ति मृत भेटिएका हुन्। उनी खोटाङ घर भई बल्खु क्षेत्रमा बस्दै आएका इन्द्रबहादुर राई हुन्। परिवारका अनुसार उनी शुक्रबार बिहान मात्रै घर भत्काएको हेर्न सकिँदैन भन्दै निस्किएका थिए, त्यसैले आत्महत्या गरेका थिए। यसरी नागरिक आत्महत्या नै गर्न बाध्य अवस्थामा आएपछि सरकारवाला निकायहरूले सरकारको कदम र प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले सुकुम्बासी बस्ती हटाउने कार्यप्रति आपत्ति जनाएको छ। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यी संगठनले सुरक्षा निकायबाट विवरण माग गर्दै अस्वाभाविक सक्रियता देखाइएको र स्थानीय सरकारलाई दबाव दिइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। वैकल्पिक व्यवस्था बिना गरिएको विस्थापनले नागरिकहरूको आवासको अधिकार, मानवीय मर्यादा र सम्मानपूर्वक बाँच्न पाउने मौलिक अधिकारमाथि गम्भीर आघात पुर्याएको भनिएको छ। विभिन्न चारवटा अधिकारवादी संस्थाले पनि वर्तमान सरकारले अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन नगर्न आग्रह गरेका छन्। Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले आवासको अधिकार र अभिव्यक्ति तथा संघ संस्था सम्बन्धी स्वतन्त्रता लगायत अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन गर्ने कार्यमा उचित प्रक्रियाको उल्लङ्घन गर्न नहुने उल्लेख गरेका छन्। परिवर्तनका मागहरूको लहरमा सत्तामा आएका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले मानवाधिकारका 13 क्षेत्रगत सवालमा काम गर्नुपर्ने उनीहरूको सुझाव छ, जसमा संक्रमणकालीन न्याय प्रक्रिया, महिला तथा बालबालिका अधिकार, दलित र अन्य अल्पसंख्यकका अधिकार, आप्रवासी श्रमिकका अधिकार, यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिका अधिकार छन्। सरकारले न सरकारवाला निकायको सुझाव मानेको छ, न सुकुम्बासीको आवाज सुनेको छ। निराश र बेचैन सुकुम्बासी सरकारलाई धन्यवाद दिएरै भए पनि विद्रोहको आवाज निकालिरहेका छन्।
यस्तो हालत चाहिँ कसरी स्कुल जाने? कोठै छैन, बस्ने खाने त अब हिजोदेखि भातै त खाना खाइएको छैन, चिउरा दालमोट यताउति चाउमिन साउमिन खाएर गुजारा चलाइरहेको छौँ, के भन्नु अब।
बच्चाहरूको चाहिँ अब पढाइ पनि यत्रतत्र भयो होइन?
पढाइ त एकदमै भयो नि, अब भर्ना गर्ने समय छ अहिले, त्यहाँमाथि हिजो अस्तिदेखि नै अब भर्ना सुरु भइसकेको छ। यहीँ विष्णुनगरमा पढ्ने मेरो दुईवटा छोरी चाहिँ, मेरो छोरो चाहिँ माथि प्राइभेटमा बस्छ भट्टियाला होइन।
हजुर।
अब यो पनि छैन, दुईवटा छोरी पनि स्कुल छैन, किनभने हाम्रो ध्यानै त्यता भन्दा नि अर्को आफ्नो टेन्सनमा ध्यान छ कि कता के गरौँ कसो गरौँ होइन, खाना पिउन भन्दा नि अब प्लस
भनेपछि आज उता बच्चाहरूले खाना त खानु पाउनु भएको छैन होइन?
चाउचाउ खाँदैछ देखिरहनु भएको छ, के भनौँ अरू।
केही भन्दैन थियौँ नि। हामी सुकुम्बासीमा बसे पनि उनीहरूसँग चामल माग्न गएको थिएन, नुन तेल माग्न गएको थिएन हामीले, होइन? हामीले आफैले दुःख दिएर गरेर खाइरहेको थियौँ नि त, होइन? अनि अब आज यो अवस्थामा कतिपय बिरामी हुनुहुन्छ। मेरो मम्मी त प्यारालाइस हुनुहुन्छ।
प्यारालाइसिस हुनु।
मेरो मम्मी प्यारालाइस हुनुहुन्छ, बुवा बुढो हुनुहुन्छ। अनि ल भन्नु न,
अब सरकारले अहिले तत्काल राख्ने ठाउँमा चाहिँ यहाँहरू जानुहुन्छ कि जानु हुँदैन? कुनै ठाउँ व्यवस्थापन अहिले उता किर्तिपुरतिर पनि राखिरहेको अवस्था छ कतिपयलाई, होइन?
अब त्यहाँ त हामी जाँदैनौँ।
दीर्घकालीन पुनर्स्थापना, रोजगारी र सामाजिक सुरक्षाको स्पष्ट खाका नहुँदा विस्थापनको जोखिम गम्भीर बन्न सक्छ। अर्को महत्त्वपूर्ण पाटो सुकुम्बासीको पहिचान हो। सरकारले वास्तविक र अव्यवस्थित बसोबासी छुट्याउने प्रक्रिया अघि बढाउने भनेको छ, तर नेपालको सन्दर्भमा यस्तो प्रमाणीकरण प्रक्रिया प्राय जटिल, राजनीतिक प्रभावयुक्त र विवादास्पद बन्ने गरेको इतिहास छ। पहिचान नपाएका परिवारलाई फिर्ता पठाउने निर्णयले थप सामाजिक असन्तोष निम्त्याउन सक्छ। समग्रमा हेर्दा नदी किनार सफा गर्ने र जोखिम घटाउने लक्ष्य उचित भए पनि त्यसको कार्यान्वयन मानवीय संवेदनशीलता, पारदर्शिता र दीर्घकालीन पुनर्स्थापनासँग जोडिन सकेन भने यो अभियान व्यवस्थापन भन्दा बढी विस्थापनको प्रतीक बन्ने खतरा देखिन्छ।
सरकारले सुकुम्बासी बस्ती हटाउने अनि सुकुम्बासीलाई व्यवस्थित रूपमा राख्ने भनेको थियो। व्यवस्थित रूपमा राख्नका लागि किर्तिपुरको सुन्दरी घाटी स्थित राधा स्वामी सत्संग व्यासको परिसरमा लगियो। हाल त्यहाँ 57 परिवारका 168 जना त्यहाँ बसिरहेका छन्, तर उनीहरूको बसाई सन्तोषजनक छैन। गेटमै नेपाल प्रहरी, नगर प्रहरी सहितको टोली छ, जहाँ सञ्चारकर्मीलाई प्रवेशमा रोक लगाइएको छ।
शुक्रबार झण्डै 11 बजे हाम्रो टिम किर्तिपुरको सुन्दरी घाट स्थित राधास्वामी सत्संग ब्यासको परिसरमा पुग्यौं, जहाँ गेट बन्द थियो। गेटबाट पस्ने बित्तिकै एउटा टेन्ट राखिएको छ, जहाँ नेपाल प्रहरी र नगर प्रहरीको टोलीले सोधपुछ नगरी भित्र पस्नै दिँदैन। अन्य निकायबाट आएकाहरूलाई सोधखोज गरी जसोतसो भित्र जान दिन्छ, तर सञ्चार माध्यमलाई कुनै पनि हालतमा भित्र पस्न नदिनु भन्ने निर्देशन छ भन्दै गेटबाटै नगर प्रहरीले रोकिदिन्छ।
पीएम मन्त्रालयबाट, पीएमबाटै हो मेन त।
केही समयको सोधपुछपछि राधास्वामी सत्संग ब्यासका प्रतिनिधि भेटिए। उनका अनुसार हाल त्यहाँ 57 परिवारका 158 जना बस्दै आएका छन्। त्यहाँ सुकुम्बासीको संख्या बढ्ने क्रम जारी छ। 158 जना मध्ये 15 वर्ष मुनिका 41 जना बालबालिका छन्, 2 जना सुत्केरी छन्, अशक्त भएका व्यक्ति तथा ज्येष्ठ नागरिक छन्। हाल उनीहरूको खाने बस्ने व्यवस्था हाल राधास्वामी सत्संग ब्यासबाट भइरहेको छ।
सबैजना। अब त्यसभित्र सुत्केरी महिला 2 जना हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, यो साना 15 वर्षका मुनिका बच्चाहरू 41 जना हुनुहुन्छ।
41 जना हुनुहुन्छ,
मैले आफैले डेटा लिएको थियो, 41 जना। त्यसभित्र दुइटै हुनुहुन्छ, केटा केटी, 15 वर्षका हुनुहुन्छ, उमेर पुगेका चाहिँ नि दिदीबहिनीहरू नै हुनुहुन्छ।
41 जना।
हामीसँग ब्यासका प्रतिनिधिले परिवारलाई कसरी राखिएको छ, अवस्था कस्तो छ भन्ने विषयमा खुलेर कुराकानी गरे, तर त्यहाँका प्रतिनिधिले भने गेटभित्र प्रवेश गरेपछि बोल्न दिएनन्। पछि गेट बाहिरै आएर प्रतिक्रिया दिए। ती प्रतिनिधि भन्छन्, भूकम्प, कोरोना महामारी जस्ता विपदमा कैयौं परिवार यसै गरी व्यवस्थापन गर्यौं, तर सञ्चार माध्यमलाई रोक लगाइएको थिएन।
होइन, यो हाम्रो तर्फबाट भएको होइन, नेपाल सरकारको तर्फबाट भएको हो। यो त हामीले हाम्रो तर्फबाट भने हामी गर्ने थिएनौँ। अब उहाँहरूकै सरकारको निर्देशन होला, त्यो उहाँहरूले पालन गर्नुभयो होला। अब योभन्दा अगाडि हामीले भूकम्पमा पनि यस्तै सेवा गऱ्यौँ, कोभिडको समयमा नि सेवा गऱ्यौँ। त्यो बेला हामीले सञ्चार माध्यमलाई बन्देज गरेका थिएनौँ।
उनै प्रतिनिधिको साथ हामी भित्र गयौं, जहाँ 57वटा टेन्ट 57 जना परिवारका लागि व्यवस्था गरिएको थियो। भित्र गएका सुकुम्बासीहरू आफ्ना गुनासा पोख्न आतुर थिए, तर सञ्चार माध्यमलाई क्यामेरा लैजान दिइएको थिएन। त्यसैले उनीहरूको गुनासो अडियो मात्र रेकर्ड भयो। खान र बस्न बाध्यकारी नियम लगाइएको छ। सबैभन्दा ठूलो समस्या बालबालिकाले पढ्न पाएका छैनन्।
दिँदै तिन्दै नहोस्, हामीलाई अर्को हप्ता काट्न नपरोस्। कहाँ लाने हामी त्यहाँ जाने, यो ठाउँमा चाहिँ नबस्ने। बच्चाको स्कुल खोलिदिनु पर्यो। स्कुलको बिजोग भयो, हाम्रो त के बिजोग, हामी खाउँला एक छाक बसौँला।
कोठैमा राखे पनि अब एक हप्ता 10 दिन
बच्चाको बिजोग भएन।
भाडामा तिर्दिनु पर्यो, कोठै राखे भने सरकारले हालिसकेपछि एउटा व्यवस्था चाहिँ गर्नु पर्यो।
कति जाने त सुकुम्बासी भत्काउनलाई 3 दिनको 5 दिनको टाइम दिन नसक्ने, अनि यहाँ बस्नलाई त 5 दिनको टाइम चाहियो, 15 दिनको टाइम।
सुकुम्बासीले आफ्ना समस्या बाहिर नलैजाउन् भनेर नै सञ्चार माध्यमलाई निषेध गरिएको छ। सुकुम्बासीहरू भने आफ्ना गुनासा कति बेला कहाँ राखौँ भनेर बसिरहेका थिए। सञ्चार माध्यम मात्रै होइन, त्यहाँ भिडियो फोटो खिच्ने जो कोहीलाई पनि रोक लगाइएको छ।
यहाँ चाहिँ फोटो खिच्न पाइँदैन होइन, मलाई नै रोक लगाइयो। उहाँहरूसँग फोटो खिच्न नपाउने त उहाँ जुन व्यक्ति छ उहाँसँग चाहिँ मैले सहकार्य गरेपछि त पाइयो नि त होइन। उहाँ आफूलाई मिडियामा चाहिँ होइन इच्छा छैन भने चाहिँ उहाँ मिडिया ट्रायल गर्ने इच्छा छैन भने पो पाइएन त। आज राज्यले चाहिँ उहाँहरूलाई बन्देज लगाउन पाइँदैन नि त होइन। मैले त को हो भनेर चाहिँ त्यहाँभित्र चाहिँ प्रहरीले हस्तक्षेप गरेको तपाईँले नै देख्नु भयो होइन। आज चाहिँ जुन सरकारले यो गति गरेको छ यो चाहिँ गलत हो।
हामीले केही परिवारका सदस्यसँग गरेको कुराकानीका अनुसार उनीहरू सरकारी व्यवस्थापनमा होइन, जेलमा बसे जस्तो भइरहेको गुनासो गरेका छन्।
एकजना ठ्याक्कै बुवाले चाहिँ के भन्नुभएको थियो, बुवा कस्तो छ उहाँलाई मैले सोधेको थिएँ, मलाई ठिकै छ तर जेलमा बसे जस्तो फिल भइरहेछ भन्नुहुन्थ्यो कि उहाँले। जेलमा बसिरहेको छु ठिकै त छ भन्ने कुरा गर्नुहुन्थ्यो। एकदमै सटायरिक रूपमा चाहिँ उहाँले त्यस्तो कुरा गर्नुभएको थियो। अरू आमाहरूले पनि त्यही भन्नुभएको थियो, एउटा कोठामा चाहिँ एउटा परिवारमा 9जना चाहिँ बसिरहनु भएको छ होइन, त्यस्तो स्थिति छ र उहाँहरूको आम्दानीको स्रोत केही पनि छैन।
दर्शकवृन्द, आज पनि अतिक्रमित बस्ती उठाउने क्रमलाई निरन्तरता दिइएको छ र धोबीखोला, स्वयम्भू लगायतको क्षेत्रमा डोजर चलाइँदैछ। यसैको विषयमा प्रत्यक्ष जानकारी गराउनको लागि सहकर्मी दीपक अर्याल जोडिनु भएको छ।
सरकार र काठमाडौँ महानगरपालिकाले निरन्तर डोजर चलाइरहेको छ। थापाथलीबाट वैशाख 12 गते माइकिङ मार्फत सुरु गरिएको यो अभियान यति बेला काठमाडौँ उपत्यकाका गैरीगाउँ, मनोहरा र थापाथलीपछि दोस्रो चरणमा यति बेला यो स्वयम्भू, धोबी खोला, यसैगरी काठमाडौँ बस पार्क, बालाजु क्षेत्रमा पनि धमाधम डोजर चलिरहेको छ। र यति बेला म धोबी खोलामा छु र धोबी खोलामा यति बेला हामीले हेर्न सक्छौँ धोबी खोलाको यो माथिल्लो क्षेत्रदेखि अहिले जहाँ हामी उभिएका छौँ, मेरो पृष्ठभूमिमा तपाईँले देख्नु भएको यो जुन घर छ, यो घर जुन केही समय अगाडि हाम्रै टेलिभिजनले कार्यक्रम खबर अन्वेषणले जो इन्द्रकुमार चामलिङ राईको नाममा रहेको यो घरका विषयमा पनि आम दर्शकमाझ यसको रिपोर्टिङ प्रस्तुत गरेको थियो। यो घर पनि सरकारले र अहिलेको वर्तमान सरकार र काठमाडौँ महानगरपालिकाले भत्काउने तयारी गरेका छन्। अर्थात् माथिल्लो बेल्टदेखि नै तलसम्म धोबी खोलाको क्षेत्रमा पनि सरकारले डोजर चलाउने तयारी गरिरहेको छ र माथिबाट डोजर चलाउने कार्य भइरहेको छ। जहाँ सुकुम्बासीका नाममा होस् या हुकुमबासीका नाममा होस् या सरकारी सम्पत्ति अनाधिकृत रूपमा भोगचलन गरिरहेकाहरूप्रति सरकारले यति बेला निर्मम रूपमा आफ्नो डोजरलाई अगाडि बढाएको छ र यो क्रम आज दोस्रो चरणबाट सुरु भएको छ र यति बेला बालाजु, स्वयम्भू, बस पार्क र धोबी खोलामा निरन्तर एकसाथ रूपमा सरकार, नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाको टोलीले संयुक्त रूपमा बस्तीमा डोजर चलाइरहेको छ। र म दर्शकलाई यति बेला यो धोबी खोलाको दृश्य देखाइरहेको छु, जहाँ हामी हेर्न सक्छौँ यति बेला यो जुन घर छ, यो गगनचुम्बी घर, यो घर लगायत यसभन्दा अगाडि पनि जो केही समय अगाडि हामीले नै दर्शकमाझ प्रस्तुत गरेका थियौँ, जो प्रदेश प्रमुख देखि लिएर धेरै धेरै विषयवस्तुहरू बाहिर आएका विषयवस्तुहरू थिए र यो विषयमा हामीले निरन्तर रूपमा दर्शकहरूमाझ कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका थियौँ। र मैले यहाँ देखिरहेको छु हाम्रो केही व्यक्तित्वहरू हुनुहुन्छ, थोरै कुराकानी गर्छु। स्वागत छ सर।
धन्यवाद सर।
सरकारको यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ मलाई लाग्छ उपत्यका विकास प्राधिकरणको पनि कर्मचारी हुनुहुन्छ होइन?
हजुर हजुर।
र हामीले धेरै समय अगाडिदेखि यहाँका विषयवस्तुमा देखाइरहेका थियौँ। सरकारको वर्तमान कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र यो कार्य अहिले जुन भइरहेको छ यसलाई कसरी लिनु भएको छ?
अब यस्तो छ, अब सरकारले जुन सार्वजनिक जग्गा अतिक्रमण छ र चाहिँ यो सार्वजनिक जग्गामा बनेका भौतिक संरचनाहरू त कुनै पनि व्यक्तिहरूले संरक्षण गर्नुपर्ने जिम्मेवारी हो र अहिले संरक्षण गर्ने काम गरिरहेको छ अझै बढी व्यवस्थित ढङ्गले। र यहाँबाट चाहिँ जुन मूलत सुकुम्बासी बस्तीमा बसेका विपन्न वर्गहरूलाई चाहिँ अलि बढी व्यवस्थित गर्नुपर्नेमा सरकारको ध्यान जानुपर्छ र भूमाफियाहरूले अतिक्रमण गरेको जग्गाहरूमा त सरकार अत्यन्त निर्ममतापूर्वक उभिनुपर्छ भन्ने कुरामा द्विमतै हुन सक्दैन। र प्राधिकरणको म बोर्ड सचिव तथा कानुन अधिकृत पनि हो र विगतबाटै प्राधिकरणले ठुला भूमाफियाहरूप्रति चाहिँ सार्वजनिक जग्गा ल्याउन प्रयास गरेका थियौँ। दुर्भाग्यवश त्यति बेला चाहिँ त्यो सार्वजनिक जग्गा ल्याउने काममा चाहिँ विभिन्न राजनीतिक दबाब र अवरोधहरू सिर्जना भएको थियो। अहिले यो सरकारले जुन अठोट गरेको छ त्यसमा हामी हातेमालो गर्न चाहन्छौँ, तर विपन्न वर्गका नागरिकहरू जुन छन् तिनीहरूको उद्धार तथा मानवीय राहतमा चाहिँ समुचित ध्यान दिनु पनि म विनम्र अनुरोध गर्छु।
भनेको तपाईँ तत्कालीन समयमा पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकाका विभिन्न खोला नदी किनारमा अवैध संरचना बनाएर बसेका, चाहे त्यो विभिन्न नाममा होस् होइन, त्यसलाई राजनीतिक अब रङ पनि दिने प्रयास भयो।
हजुर
त्यतिखेर तपाईँहरूले अवैध संरचना भत्काउने प्रयास पनि गर्नुभएको थियो, मलाई याद छ। लोयल्टी स्कुल होइन, लोयल्टी स्कुल जो प्याप्सनका पूर्व अध्यक्ष ओम हस्पिटल लगायतका क्षेत्रमा पनि डोजर चलाउँदै गर्दाखेरि त्यो डोजर रोकियो।
हो, लोहिते ओम हस्पिटल हजुर
अब अहिले वर्तमान बालेन शाह प्रधानमन्त्री बनाइसकेपछि बालेन शाह र काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा पछिल्लो एक हप्तादेखि निरन्तर डोजर चलाइरहनु भएको छ अनाधिकृत बस्तीमा।
चलाएको।
भनेको अब यो क्रम कहिलेसम्म चल्छ, कहाँ कहाँ चल्दैछ डोजर?
अब अहिले त सरकारले अधिराज्यव्यापी रूपमा नै सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान चलाएको छ। अहिले मूल रूपमा चाहिँ जुन जोखिमपूर्ण बस्तीहरू, नदी किनारका बस्तीहरू अब बर्खा लाग्ने सिजनमा अत्यन्त जोखिमपूर्ण हुन्छन् र सुकुम्बासी तथा विपन्न वर्गले कस्तो छ भने एउटा त जोखिमपूर्ण बस्तीमा बस्नुपर्ने बाध्यता छ, जोखिमपूर्ण बस्तीमा पनि भाडा तिरेर बस्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्यमा चाहिँ सरकारले चाहिँ त्यो मानवीय व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अन्य सन्दर्भमा चाहिँ जुन सार्वजनिक जग्गा एउटा अवैध संरचना भत्काउने काम जुन सरकारले गरिरहेछ, यो अभियान एकदम ठिक छ। र अर्को चाहिँ अवैध प्लटिङको विषय पनि आएको थियो व्यवस्थित सहरीकरणलाई। किन मैले यो जोडेँ भने प्राधिकरणको काम चाहिँ अवैध प्लटिङ रोक्ने हो र हामी चाहिँ खास गरेर अवैध प्लटिङ रोक्ने क्रममा चाहिँ केही असहज अवस्था भएको थियो। त्यो अवैध प्लटिङ भनेको व्यवस्थित रूपमा चाहिँ घडेरीहरूको विकास गर्नुपर्नेमा त्यस्तो खालको काम चलाउँदाखेरि हामीहरू कर्मचारीमाथि केही अप्ठ्यारो भएको थियो। अहिलेको सरकारले त्यसतर्फ पनि ध्यान दिइरहेको छ र यो अभियानमा चाहिँ सबैले सहयोग गर्नु पर्यो र मूलत पीडित र प्रभावितप्रति चाहिँ अलिकता चाहिँ बढी व्यवस्थापनमा ध्यान दिनुपर्छ।
तपाईँहरूले अहिले यहाँ उपत्यका विकास प्राधिकरण लगायत काठमाडौँ महानगरपालिका लगायत सरकारमाथि एउटा प्रश्न के आइरहेको छ भन्दाखेरि चाहिँ बल जफती गरियो या पूर्जा भएका जग्गाहरूमा पनि अलिकति बल जफती तपाईँहरूले चाहिँ डोजर चलाउन खोजियो भन्ने खालको जनगुनासो पनि व्याप्त आएको छ। त्यस्तो हो या यसको वास्तविक यकिन पहिचान उपत्यका विकास प्राधिकरणले गरिसकेका थियो र त्यही गरिसकेको विवरण अनुसार जुन तपाईँहरूले त 1 लाखभन्दा बढी चाहिँ जमिन मासिएको छ भनेर विवरण दिनुभएको छ तत्कालीन समयमा,
काठमाडौँ उपत्यकामा 1 लाख रोपनीभन्दा बढी, 1 लाख रोपनीभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण भएको हुनसक्छ भन्ने काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रारम्भिक अनुमान हो र ती कुराहरू सिनारीले देखाइ पनि रहेछ। र मूल रूपमा चाहिँ के हो भने यो नदी किनारका सुकुम्बासी बस्तीहरू जुन छन् नि, सुकुम्बासी बस्तीहरूलाई सुकुम्बासीको व्यवस्थापन सहितको, सुकुम्बासीको व्यवस्थापन सहित, यहाँनिर फेरि एउटा कुरा के छुट्न हुन्न भने सुकुम्बासीको व्यवस्थापन उचित व्यवस्थापन सहितको अतिक्रमण हटाउनुपर्छ भन्ने कुरामा प्राधिकरण विगतदेखि नै सक्रिय रहेको हो।
उचित व्यवस्थापन हो त्यसमा दुईमत छैन।
र चाहिँ अहिले चाहिँ जुन यकिन नगरिकन भन्ने विषय छ नि, अब धेरै ठाउँमा चाहिँ स्वस्फूर्त रूपमा अब अहिले छोड्दै गएको अवस्थाले त्यो यकिन नगरेको अवस्था होइन। जहाँ चाहिँ कतिपय व्यक्तिहरूको घर जग्गा छ, कुनै कुनै ठाउँमा आफैले पनि हाम्रो छ भनेर दाबी पनि गरिराख्नु भएको छ र सम्पत्ति भएको ठाउँमा डोजर लगाउने ठाउँमा यदि जग्गा छ भने त उहाँहरूले क्लेम गरिराख्नु भएको छ नि त, उहाँहरूले त यी हाम्रो प्रमाण यो भनेर देखाउन सकिराख्नु भएको छ नि त। जुन मान्छेको चाहिँ लाल पूर्जा छ उहाँले त देखाउन सक्नु भएको छ, जसको पूर्जा छैन उहाँहरूले देखाउन सक्ने अवस्था छैन। र चाहिँ अहिले यो अवस्था देखियो नि त, ठुल्ठुला भौतिक संरचनाहरू राज्य स्रोतको दोहन गरेर बनाएको अवस्था त देखियो नि त। यसले त राज्यलाई नै कमजोर बनाउने र राज्यको चाहिँ जुन सुशासन अथवा चाहिँ राज्यले जुन व्यवस्थापन गर्ने काममा चाहिँ अवरोध भएको देखियो नि।
मलाई एउटा कुरा बताउनु सर, यो विषयमा सञ्चार माध्यममा धेरै पटक यो घरका लगायत यस क्षेत्रका विषयमा जो पूर्व प्रदेश प्रमुखदेखि यो हाम्रो धेरैजनाको नाम जोडिएको छ यो विषयमा, यो संरचना वैध हो कि अवैध हो?
हजुर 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 हजुर।
अहिले
अब म व्यक्ति विशेषमा कहीँ पनि जान चाहन्न, व्यक्ति विशेषमा जान चाहन्न, तर के छ त भन्दाखेरि यो खोलाको किनारमा रहेको चाहिँ जुन संरचनाहरू छ, सरकारले धेरै जानीबुझिकन र सतर्कतापूर्वक कदम चालेको छ।
व्यक्ति विषयमा नगइकन भन्नुहोस् क्या, भनेको सरकारले
सरकारले विश्वसनीय स्रोतका आधारमा अतिक्रमण भूभागलाई फिर्ता लिने काम गरिराखेको छ अहिले।
यथार्थ यही हो।
यथार्थ यही हो।
दर्शकवृन्द, हामीले केही आवाजलाई जोडिरहेका छौँ, केही आवाजहरूलाई तपाईँहरूमा देखाइरहेका छौँ र म यो दृश्य देखाउन आग्रह गर्छु जहाँ सामान स्थानान्तरणको कार्य पनि भइरहेको छ, सामान लाने कार्य पनि भइरहेको छ र हामीले बारम्बार भनेका छौँ वास्तविक सुकुम्बासीको पहिचान यो राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, जसको उचित व्यवस्थापन होस्। अहिले उचित व्यवस्थापन नभएको जनगुनासो छ। राम्रोसँग खान बस्न सुत्केरीहरूले राम्रो चाहिँ रेखदेख हेरचाह र राम्रो ठाउँ नपाएको, बालबालिकाले अध्ययन गर्न नपाएको, उनीहरूको मनोविज्ञानमा असर परेको भन्ने खालका कुराहरू बाहिर आएका छन्। त्यो कुरालाई सरकारले बेलैमा ध्यान आकर्षण हुँदै गम्भीरतापूर्वक त्यसको व्यवस्थापन गर्न आवश्यक छ। तर सुकुम्बासीको आवरणमा हुकुमबासी बनेर सरकारी जग्गा भोगचलन गर्नेहरूमाथि भने सरकारले डन्डा पनि चलाउन आवश्यक छ र अहिले सरकारले यही गरेको दावी गरेको छ। र मैले आम नागरिकको आवाजलाई पनि जोडेको छु। एकजना दिदी हुनुहुन्छ यहाँ, तपाईँ यहीँ बस्नुहुन्छ?
म बस्ने चाहिँ हामी कोठा भाडा हो।
हजुर,
अनि हामी पनि अब भत्काउँदैन भने पनि हामी यस्तै कोठा सर्यौँ। अहिले पुल हामी अहिले कालो पुल सरिया छौँ। अनि भाडामा हो हाम्रो पनि
तपाईँहरू कहाँ यहाँ भाडामा बस्नुहुन्थ्यो भनेको कसलाई तिर्नुहुन्थ्यो पैसा चाहिँ?
पैसा। हाम्रो यही यतापट्टि हाम्रो चामलिङहरू हो होइन, अनि त्यही हो। अनि हामीलाई पनि कोठा घर चाहिँ हाम्रो चाहिँ काभ्रे पर्छ।
तपाईँहरूको घर छैन, घर त्यही काभ्रे पर्छ।
हजुर,
अहिले सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँहरू कसरी लिनु भएको छ?
अब कसरी भन्नु, अब भन्ने बित्तिकै अब कोठा पाउँदैन, खाना बास छैन, गाह्रो छ भन्ने बित्तिकै अब कहाँ गएर बस्ने होइन, त्यस्तो।
अलिकति हतार गर्यो सरकारले यो विषयमा, उचित पहिचान गरेर।
हजुर,
हजुर भन्नुहोस् न, के भन्न मन लागेको छ?
अनि पहिला पनि अब भत्काउँछ भनेर पहिला पनि अब भत्काउँदैन भन्यो, भत्काउँदैन भनेर फेरि अनि बुद्धनगर सर्यो। बुद्धनगर सरेपछि फेरि अनि फेरि यतै आयो कि, त्यस्तो भयो क्या। अनि त्यो चाहिँ अनि अहिले हामी पुल के अरे कालो पुल सरेछौँ कोठा पाएर, त्यही हो त्यस्तै। अहिले
तपाईँ सुकुम्बासी चाहिँ होइन, तपाईँको घर जग्गा जमिन छ,
होइन, अब हाम्रो बस्ने गाउँ चाहिँ काभ्रे हो, बस्ने चाहिँ हामी भाडामा हो, त्यही हो।
जग्गा जमिन छ तपाईँको गाउँमा काभ्रेमा।
हजुर हजुर, त्यही हो।
अरू के भन्न मन छ सरकारलाई भन्नुहोस्।
अब के भन्नु, भोट भन्यो घन्टीमा दियो, अब सबैको कुनैको रुवाबासी छ भन्ने बित्तिकै पाउँदैन भन्यो भन्यो घन्टीलाई भन्यो, त्यही हो, अब त्यति हो।
हजुर, तपाईँलाई सरकारको यो कदम कस्तो लागेको छ? सरकारको यो कदम,
एकदम राम्रो। म धेरै बोल्न जान्दिनँ, एकदम राम्रो हो यो, एकदम राम्रो हो यो।
सरकारले गरेको यो काम,
कसैले गर्न नसक्ने काम भएछ सरकारबाट है। यस्तो मान्छे अहिले एउटा साहसी मान्छे आउनुभयो, यो नेपालीहरूको सौभाग्य हो यो।
कुनैको रुवाबासी भइरहेछ, कुनै बालबच्चाहरू छ, कहाँ गएर भन्ने बित्तिकै व्यवस्था छैन,
अब यो रुवाबासीको कुरा त
चौचो खाइरहेछ, त्यस्तो छन्, के भन्नु।
ठिकै छ।
हजुर, सरकारको यो कदमलाई कसरी लिनु भएको छ? मैले आम नागरिकको आवाजलाई पनि जोडिरहेको छु जो यस क्षेत्रमा बसोबास गर्नुहुन्छ। सरकारको यो कार्यलाई, यो कदमलाई पछिल्लो एक हप्तादेखि निरन्तर जारी छ, यसलाई कसरी हेर्नु भएको छ?
सरकारको यो कदम एकदम राम्रो, एकदम ठिक कदम हो। यसमा अलि सच्चिनुपर्ने कुरा के छ भने तपाईँको चाहिँ ठ्याक्क वास्तविक सुकुम्बासी, हुकुमबासी होइन, वास्तविक सुकुम्बासीलाई पहिचान गरेर साना नाबालकहरू छन्, सुत्केरी महिलाहरू छन्, अलि एकदम 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ, उनीहरूलाई एकदम संरक्षण गर्नुपर्छ। अरू एकदम ठिक छ। सरकारले रफ्तार गतिमा यो तीव्र गतिमा बढ्नुपर्छ, यो देशभरि यो कदम अगाडि लिएर बढ्नुपर्छ। एकदम राम्रो गरेको छ सरकारले। तर यसमा के ध्यान दिनुपर्छ भने नाबालक, ज्येष्ठ नागरिक, सुत्केरी महिलाहरू यतातिर चाहिँ ध्यान दिनुपर्छ। वास्तविक जसको जमिन छैन, जसलाई चाहिँ दिनौँ चाहिँ खाने घाँस बाँस कपासको अभाव छ, उनीहरूलाई चाहिँ हेर्नुपर्छ सरकारले। हुकुमबासीलाई लट्ठी चार्ज गरेर पनि निकाल्नुपर्छ सरकारले, बल प्रयोग गरेर पनि। अब तपाईँको यही भवन हेर्नुहुन्छ भने बालेनजी मेयर हुँदाखेरि भत्काउने भन्ने कुरो थियो। हामी यो हजुर यहाँ चाहिँ धेरै के के कुराहरू आए, त्यतिखेर सरकारले भत्काउन सकेन महानगरपालिकाले। त्यसपछि चाहिँ केन्द्र सरकारको असहयोग विभिन्न केही कारण होला, भत्काउन सकेन। आज म यसो यता भिजिट गर्दाखेरि यो देखेँ, अब आज पक्कै पनि भत्किन्छ होला। यो तपाईँको आखिरी त स्थानीय तहले 2-3 वर्ष पहिले यो भत्काउन सुरु गरेको थियो। लाखौँ करोडौँ भाडा उठिसकेको छ यो घरबाट। सरकारी जग्गालाई हडपेर व्यक्तिले फाइदा लिनु, यो यति भत्काउने मात्र होइन, अहिलेसम्म कति भाडा उठेको छ त्यसको त्यो जरिवाना पनि उठाउनुपर्छ त्यो मान्छेबाट। असली उपर गरी राज्य कोषमा ल्याउनुपर्छ। राज्यको सम्पत्ति मिचेर भवन बनाएर भाडा उठाएर खानेलाई कानुनी दायरामा पनि ल्याउनुपर्छ। यो भत्काउँदाखेरि डोजरको तेल खर्च कति लागेको छ, यति महँगोमा डोजर पेट्रोल डिजेल कति लागेको छ त्यो उठाउनुपर्छ यहाँबाट, यो मूल धनीबाट जसले भवन बनाएको छ। यो डोजर खर्च, सुरक्षा खर्च, यो तपाईँहरू सबैको राज्यको जति जे खर्च भएको छ यो घरधनीबाट उठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, हामी तपाईँहरूलाई धोबी खोलाबाट देखाइरहेका छौँ र जुन धोबी खोलाको विषयमा हामीले धोबी खोला खाने या धोबी खोला खुम्च्याउनेहरूको इतिवृत्तान्त प्राइम टेलिभिजनकै कार्यक्रम खबर अन्वेषण मार्फत निरन्तर देखाएका थियौँ र यति बेला ती बस्तीमा, ती अनाधिकृत भवनमा डोजर चल्दैछ।
धन्यवाद।
म एकपटक यो दृश्य, यो गगनचुम्बी भवन जो हामीले दर्शकलाई केही समय अगाडि मात्रै पनि कार्यक्रम मार्फत यहाँका बस्तीहरूमध्येको यो भवन पनि देखाएका थियौँ, जहाँ अबको केही समयपछि डोजर चलाउने तयारीमा सरकार छ र यो क्षेत्रमा अहिले मैले दर्शकलाई अन्य केही आवाजलाई पनि जोड्छु। सरकारको पछिल्लो कदमलाई लिएर हामी प्रत्यक्ष रूपमा दर्शकलाई देखाइरहेका छौँ धोबी खोलाबाट यति बेला। र थोरै म कुराकानी पनि गर्छु। यहाँ सरकारको यो कदमलाई कसरी हेर्नु भएको छ, एउटा नागरिकको स्तरबाट, जनस्तरबाट थोरै मैले केही आवाज दिने प्रयास गरेँ। यहाँ बोल्न चाहनु भएको छैन कतिपयले र यो अब गाह्रो छ, अप्ठ्यारो पनि छ, किनकि वर्षौँदेखि यहाँ बसिरहेका लाई थाहा छ, किनकि यहाँ पुर्खौँ पुर्खादेखि बसेकाहरूलाई वास्तविक बस्ती कुन हो र पछि आएर बसेको या पछि अतिक्रमण भएको कुन बस्ती हो, कुन क्षेत्र हो थाहा छ। तर उपत्यका विकास प्राधिकरण र हामीले निरन्तर रूपमा यहाँको यस क्षेत्रको नक्सासहित, पूर्जासहित, विवरणसहित दर्शकलाई बारम्बार कार्यक्रम मार्फत प्रस्तुत गरेका थियौँ, प्राईम टेलिभिजन मार्फतै। र अहिले पुनः तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदाखेरि बालेन शाहले धोबी खोलाको यो क्षेत्रहरूमा जुन नापजाँच गरिसकेपछि डोजर लगाउने प्रयास गरेका थिए, जुन थापाथलीमा पनि प्रयास गरेका थिए, तत्कालीन सरकारको सहयोग नहुँदाखेरि त्यतिखेर बालेन शाह र डोजर ब्याक भएको अवस्था थियो र अहिले बालेन शाह स्वयं, बालेन शाहकै या रासोपाकै एकल सरकार छ र त्यो सरकारले 12 गतेबाट सुरु गरेको यो अभियानले अहिले निरन्तरता पाइरहेको छ र देशैभरि स्थानीय तहले पनि यति बेला डोजर लगाइरहेका छन् अनाधिकृत बस्तीमा, हडपेर बसेका बस्तीमा, अतिक्रमण गरेका बस्तीमा र काठमाडौँ उपत्यकामा पनि यति बेला अहिले धोबी खोला, बालाजु, स्वयम्भू र बस पार्कमा डोजर चलिरहेको छ र हामी दर्शकलाई देखाइरहेका छौँ। र अहिले यो धोबी खोलाको यो क्षेत्रमा डोजर लगाउने तयारीमा सरकार छ। म थोरै केही आवाज पनि यहाँ जोड्छु उहाँसँग। सरकारको यो निर्णय, यो कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ अहिले पछिल्लो?
यस्तो छ, यो सरकारले चालेको कदमलाई प्रशंसा गर्नुपर्छ। हेर्नुहोस्, अब यो सरकारी जग्गामा अनधिकृत रूपमा बनाएका घरहरूलाई भत्काएको सही छ, तर कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ अब नम्बरी जग्गा पनि भत्काएको भन्ने आएको छ। त्यो हो भने चाहिँ गलत हो, प्रक्रिया के हो थाहा छैन। तर सरकारी जग्गामा घर बनाउने सुकुम्बासीका नाममा होस् कि केमा होस्, अब त्यो अपराधी हुन्। हेर्नुहोस्, त्यो राज्यले चाहिँ आर्थिक रूपमा पछाडि परेको वर्गलाई, व्यक्तिलाई, सबलाई चाहिँ संरक्षण गर्नुपर्छ। घर छैन भने दिनुपर्छ, होइन? अब कि त सबै सरकारी सम्पत्ति, प्राइभेट सम्पत्तिहरू सरकारीकरण गर्नु पर्यो, राज्यले त्यो आँट देखाउनु पर्यो, सरकारकै घरमा बस्नु पर्यो सबै जनता। नत्र भने अब तपाईँ के छ भनेदेखि चाहिँ अब सरकारी सम्पत्तिमा कसैले चाहिँ अस्ति यो बाटोमा तपाईँ अगाडि देख्नुभएको छ, यो बाटोमा घर बनायो भने 10जना गुन्डा आएर भएन त, बाटो हिँड्न पाएन। अनि त्यसै गरी अलिकति अलिकति प्रायः सबैतिर हेर्छु म, बाटो छेउमा नचिनेको दृष्टान्त धेरै कम छ। हेर्नुहोस्, सबै ठाउँमा मिचिया छ। हेर्नुहोस्, अनि त्यो मिचिया ठाउँमा अब सरकारी जग्गामा घर बनाएकोलाई चाहिँ तपाईँको चाहिँ जुन खालको तरिकाले भत्काएर आएको छ, त्यसलाई त प्रशंसा नगरी धरै छैन। हेर्नुहोस्, किन सरकार हो नि, सरकार छैन, सरकार केही पनि होइन, मै ठुलो भन्ने जुन परम्परा थियो त्यो परम्परालाई चाहिँ बालेन शाहले चाहिँ तोडिदिनु भयो। सरकार छ, सरकार शक्तिशाली संस्था हो भन्ने कुरो देखाइदिनु भयो। अब अरू कुरा के छ भने प्राइभेट संस्थाहरू भत्किया छन्, क्षतिपूर्ति जस्तै यहाँ यही घरको तपाईँको चाहिँ कर तिरिया छ भन्ने कुरो सुनिरहेको छु म, होइन? अब कर तिरिया छ भने कसरी कर तिरिया छ? अब तपाईँको कर तिर्न त मिल्दैन नि त त्यो तपाईँको सरकारी जग्गामा, होइन? प्राइभेट जग्गामा मात्रै मिल्छ। अब त्यो के हो, अब सुनेको कुरा मात्रै जे पाते बोलेर हिँड्न मिल्दैन। तर के चाहिँ हो भने मलाई लाग्छ सरकार भनेको एउटा शक्तिशाली संस्था हो, यसले सबै कुरा हेरेको होला, हेर्छ, हेरेर भत्काएको छ। अब सरकारी जग्गामा घर बनाउनु हुँदैन, गलत गर्नु हुँदैन भन्ने परम्पराको विकास हुनुपर्छ, त्यसलाई नजिरको रूपमा लिनुपर्छ। हेर्नुहोस्, होइन? तर अब बस्न नपाएका छन् कोही मान्छे भनेदेखि भत्काए पनि उहाँहरूलाई राज्यले तत्काल, अहिले कता कता पत्रिकाहरूमा सुनेका छौँ, हामीले पनि हेरेका छौँ, खाना बस्नको व्यवस्था पनि गर्नुपर्छ।
उचित व्यवस्थापन भएन भन्ने गुनासो छ।
हेर्नुहोस्, को आएको छ त्यो चाहिँ हेर्नुपर्छ, किन मानवीय कुरा हो। कोही मान्छेले बस्न पाइन, खान पाइन भन्यो भने त्यो राज्यले उनीहरूलाई चाहिँ भनेको ठाउँमा 5 स्टार होटलमा होइन कि एउटा ब्यालेन्स डाइटको हिसाबले, होइन, एउटा स्वास्थ्यकर खानेकुरो र एउटा सुत्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ। हेर्नुहोस्, पढ्न सक्ने वातावरण बनाउनु। स्कुल भत्काइरहेछ, चर्च भत्काइरहेछ, मन्दिर भत्काइरहेछ, मस्जिद भत्काइरहेछ भनिरहेछ, त्यो पनि त अब मापदण्ड विपरीत बनायो भने चाहिँ यो चाहिँ भत्काउनु हुँदैन भन्ने हुँदैन नि त, सबै भत्काउनुपर्छ। त्यसको समर्थन हामी जनताले समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, प्रश्नै गर्न मिल्दैन यसमा, किनभने अब तर के छ भने राज्यले जनतालाई चाहिँ एउटा कल्याणकारी हिसाबले सोच्नु चाहिँ पर्छ। हेर्नुहोस्,
भनेको वास्तविक सुकुम्बासी जो वास्तविक जग्गाविहीन छन् ती नागरिकलाई उचित व्यवस्थापन राज्यले गर्न पर्यो र सुकुम्बासीको आवरणमा होस् या अन्य आवरणमा होस् सरकारी सम्पत्तिमाथि, सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण छ भने त्यो अन्त्य हुनुपर्छ। यो कदम ठिक छ, स्वागतयोग्य छ तपाईँहरूको निष्कर्ष बुझाइ।
एकदम ठिक छ। अनि एउटा मैले यहाँलाई जोड्दैछु क्या, वास्तविक सुकुम्बासी भनेको के? वास्तविक सुकुम्बासी भनेर भन्ने कुरै आउँदैन क्या। सुकुम्बासी भए पनि वास्तविक भए पनि एउटै हो। के भने भूमिहीन मान्छेलाई दिनुपर्छ जग्गा, जोसुकै होस्। सुकुम्बासीलाई चाहिँ जग्गा दिने, सुकुम्बासी झन् जग्गै छैन कसैको भने चाहिँ नदिन मिल्छ। कोही मान्छे त 3 पुस्ता 4 पुस्तादेखि जग्गा जमिन केही पनि नभएर भाडा बसेका पनि देखाएको छौँ हामीले।
तिनीहरू त कुनै सरकारी जग्गा हडप्ने गएका पनि छैनन्। हेर्नुहोस्, राज्यले देशभरिका नागरिकको पहिचान गरेर गरिब घर परिवार भन्ने कता आएको थियो नि एउटा, त्यसै गरी गरिबको कुन लेभलको गरिब हो भन्ने हेरेर तपाईँको चाहिँ नभएका मान्छेलाई जागिर नभएकालाई जागिर दिनुपर्छ भन्ने छ नि जुन, त्यसै गरी जग्गा नभएकालाई जग्गा दिनुपर्छ परिवारलाई। त्यो सुकुम्बासीको कुरो त एउटा तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ वास्तविक र एउटा चाहिँ हुकुमबासी भन्छन्, वर्गीकरण छ, त्यो एउटा रेकर्ड राख्ने मात्रै हो होइन। अब सीमित समय 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ उनीहरूलाई बस्न नपाएकालाई बस्ने वातावरण बनाउने, त्यसपछि उनीहरूले आफै व्यवस्था गर्ने वातावरण बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
तपाईँको प्रतिक्रिया के छ? तपाईँको प्रतिक्रिया
सरकार भने अविच्छिन्न उत्तराधिकारी संस्था हो। हिजोको दिनमा उसले यदि यसको कर राजस्व लिएको छ भने कसरी लियो त? उसले पनि हिजोको दिनमा कर राजस्व उठाउनलाई त सरकारी जग्गाको सरकारले नै कसरी कर राजस्व उठायो व्यक्तिबाट? उहाँले लाल पूर्जा टाँसिरहनु भएको छ घर बाहिर। भाडावालहरू एकदमै आक्रान्त छन्, उनीहरू घर छोडेर विस्थापित हुने अवस्थामा छन्। अब त्यो सरकारले हिजोको दिनमा उठाएको धुरी कर राजस्व त्यो पनि फिर्ता गर्नु पर्यो। के आधारमा उठायो त उसले चाहिँ हिजो? सरकार भने त अविच्छिन्न उत्तराधिकारी संस्था हो, उसले हिजोको कुरालाई त मैले होइन भन्न त मिल्दैन, त्यो त व्यक्तिको कुरा होइन।
त्यसको पनि छानबिन गर्नु पर्यो,
सरकार भनेको त एउटा व्यक्ति, एउटा बालेन शाह, एउटा केपी ओली, त्यो त होइन होला। सरकार भनेको त कन्टिन्यू एउटा चाहिँ प्रोसेस हो होइन। हिजोको दिनमा राज्य संयन्त्रले त्यसमा कर उठाएछ, त्यसमा चाहिँ केही उसले चाहिँ गभर्मेन्टको पेपर वर्कहरू भएको छ भने त कसरी पेपर वर्क भयो त?
त्यसको पनि छानबिन हुनु पर्यो।
त्यसको पनि छानबिन हुनु पर्यो। राज्यले नबेचिकन, राज्यले कर नउठाइकन त्यो कसरी तोक्यो त यो घरको कर कसरी यसको ट्याक्स असुली भयो? घर बाल कर तिरिरहेछ भनिरहेछ, त्यो घर बाल कर फिर्ता हुनु परेन? मेरो कुरा यति नै हो।
दर्शकवृन्द, हामी केही आक्रोश पनि देखिरहेका छौँ र तपाईँहरूलाई मैले यति बेला यो रुद्रमती चोक देवीनगरबाट जोडिरहेको छु र थोरै आम नागरिकको आवाजलाई प्रतिक्रियालाई पनि लिइरहेको छु। उपत्यका विकास प्राधिकरण भन्छ काठमाडौँ उपत्यकामा 1 लाखभन्दा बढी सरकारी सम्पत्ति अतिक्रमणमा छ। यो सरकारकै एउटा निकायको सहरी विकास मन्त्रालय मातहतको उपत्यका विकास प्राधिकरणको तथ्याङ्क हो र काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका विभिन्न पालिकामा पनि यति बेला सयौँको सङ्ख्यामा हजारौँ रोपनी जग्गा अतिक्रमण भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। वर्षौँदेखि ती संरचनामा डोजर चलेको थिएन, ती संरचना फिर्ता ल्याउने प्रयास सरकारले गरे पनि भएको थिएन। यद्यपि अहिले नयाँ सरकार आएसँगै यो अभियानलाई तीव्र पारिएको छ, जुन अभियानको आज एक हप्ता पुरा भएको छ र यति बेला उपत्यका लगायत देशैभरिका विभिन्न स्थानमा डोजर धमाधम चलिरहेको छ। र अहिले मैले तपाईँहरूलाई धोबीघाटको यो पछिल्लो जानकारी गराएँ। निरन्तर रूपमा तपाईँहरूलाई हामी यस क्षेत्रको अपडेट दिनेछौँ। अहिलेलाई भने म तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले पनि राजीनामा दिएका छन्। सरकारले विश्वविद्यालयका पदाधिकारी हटाउने गरी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेपछि उपकुलपतिहरूले धमाधम राजीनामा दिन थालेका हुन्। उनले शुक्रबार राजीनामा दिए पनि बीचमा 2 दिन बिदा परेकोले 22 गतेबाट लागू हुनेछ। 2081 पुस 7 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई उपकुलपतिमा नियुक्त गरेका थिए। यसअघि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले राजीनामा दिएका थिए। 17 वैशाखमा त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले राजीनामा दिएका हुन्। तर 2/3 नजिकको मत ल्याएको रासोपाले राजनीतिक नियुक्ति लिएकालाई मार्ग प्रशस्त गर्न भनेको थियो। तर सरकारले अध्यादेश नै ल्याउन लागेपछि धमाधम राजीनामा दिएका छन्। सरकारले सिफारिस गरेको अध्यादेशमाथि राष्ट्रपति पौडेलले अध्ययन गरिरहेका छन्। कर्णाली प्रदेशमा भौतिक पूर्वाधार विकासको गति अपेक्षाभन्दा निकै सुस्त देखिएको छ। चालु आर्थिक वर्षको 9 महिनासम्म आइपुग्दा अधिकांश लक्ष्यहरू अधुरै छन्। विशेष गरी सडक कालोपत्रे, पोल निर्माण र आवास कार्यक्रम जस्ता मुख्य सूचकहरूमा कमजोर प्रगति देखिन्छ।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा जम्मा 53 किलोमिटर सडक कालोपत्रे गरेको छ।
प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले यस वर्ष 161 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य राखेको भए पनि तेस्रो त्रैमासिकसम्म आइपुग्दा लक्ष्यको करिब एक तिहाई मात्र प्रगति भएको देखिएको छ। जिल्लागत विवरण हेर्दा डोल्पामा 2 किलोमिटर लक्ष्यमा 0.13 किलोमिटर, जुम्लामा 2.50 किलोमिटर लक्ष्यमा 0.85 किलोमिटर र मुगुमा 4 किलोमिटर लक्ष्यमा 0.60 किलोमिटर सडक कालोपत्रे भएको छ। हुम्ला र कालीकोटमा भने चालु आर्थिक वर्षको 9 महिनासम्म सडक कालोपत्रे कार्य सुरु नै हुन सकेको छैन। यी जिल्लामा क्रमशः 0.80 किलोमिटर र 5 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखिएको थियो। सुर्खेतमा 59.7 किलोमिटर कालोपत्रे गर्ने लक्ष्यमध्ये हालसम्म 20.28 किलोमिटर मात्रै सम्पन्न भएको छ। दैलेखमा 10 किलोमिटर लक्ष्यमध्ये 6 किलोमिटर, सल्यानमा 15 किलोमिटर लक्ष्यमा 6.50 किलोमिटर, रुकुम पश्चिममा 20 किलोमिटर लक्ष्यमा 1.20 किलोमिटर र जाजरकोटमा 3 किलोमिटर लक्ष्यमा 1.20 किलोमिटर मात्र सडक कालोपत्रे भएको मन्त्रालयले जनाएको छ। सडक कालोपत्रे मात्र होइन, अन्य पूर्वाधार निर्माणतर्फ पनि अपेक्षित प्रगति हुन सकेको छैन। चालु वर्ष 2039 किलोमिटर ग्राभेल, 184 किलोमिटर नयाँ ट्र्याक र 96 किलोमिटर स्तरोन्नति तथा नाला निर्माण गर्ने लक्ष्य राखिएको थियो। 9 महिनामा 61 किलोमिटर ग्राभेल र 113 किलोमिटर नयाँ सडक खनिएको छ भने स्तरोन्नति तथा नाला निर्माणमा लक्ष्यभन्दा बढी 100 किलोमिटर प्रगति भएको मन्त्रालयले जनाएको छ। हुम्लामा 5 किलोमिटर ग्राभेल र 40 किलोमिटर नयाँ सडक विस्तार गर्ने लक्ष्यमध्ये ग्राभेलको काम सुरु हुन सकेको छैन भने 16 किलोमिटर नयाँ सडक मात्र खनिएको छ। डोल्पामा 5 किलोमिटर ग्राभेल र 35 किलोमिटर नयाँ सडक विस्तार गर्ने लक्ष्य रहेकोमा हालसम्म 0.80 किलोमिटर ग्राभेल र 14 किलोमिटर नयाँ सडक निर्माण भएको छ। प्रदेश सरकारले चालु वर्षभित्र कर्णालीलाई तुइन मुक्त घोषणा गर्ने लक्ष्य लिएको भए पनि उक्त लक्ष्य पूरा हुन कठिन देखिएको छ। 63वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्यमध्ये हालसम्म 26वटा मात्रै निर्माण सम्पन्न भएका छन्। त्यस्तै 44वटा सडक पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 9वटा मात्र सम्पन्न भएका छन्। सार्वजनिक भवन निर्माणतर्फ 51वटा निर्माण गर्ने लक्ष्यमा 7वटा मात्रै सम्पन्न भएका छन् भने जनता आवास कार्यक्रम अन्तर्गत 232 घर निर्माण गर्ने लक्ष्यमा 30वटा मात्रै बनेका छन्। चालु आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले भौतिक पूर्वाधार क्षेत्रमा 11 अर्ब 4 करोड 22 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा 70% हिस्सा पुराना आयोजनामा सीमित रहेको छ भने नयाँ आयोजनाका लागि 30% बजेट मात्र छुट्याइएको छ। मन्त्रालयका अनुसार 512 नयाँ आयोजना छनौट गरिए पनि सबै योजना कार्यान्वयनमा जान सकेका छैनन्। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म कर्णालीमा 302.84 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 774 किलोमिटर ग्राभेल, 3276 किलोमिटर नयाँ सडक सञ्जाल विस्तार र 745 किलोमिटर सडक स्तरोन्नति तथा नाला निर्माण गरिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सुरक्षित, विश्वसनीय, समावेशी तथा दिगो डिजिटल इकोसिस्टम निर्माण सरकारको प्रमुख प्राथमिकता भएको बताएका छन्। आज राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2083 का अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले सुशासन, सेवा प्रवाह, आर्थिक विकास, उद्यमशीलता तथा नागरिक सशक्तिकरणका लागि सूचना प्रविधि अब विकल्प नभई आधारभूत आवश्यकता भएको बताए। उनले सूचना तथा संचार प्रविधि क्षेत्रमा क्रियाशील उद्यमी, नवप्रवर्तक, प्राविधिक जनशक्ति, स्टार्टअप समुदाय, निजी क्षेत्र, अनुसन्धानकर्ता, विद्यार्थी तथा सम्पूर्ण सरोकारवालामा शुभकामना व्यक्त गरेका छन्। नेपाल सरकार डिजिटल नेपाल निर्माणको लक्ष्यलाई व्यवहारमा उतार्दै सार्वजनिक सेवा प्रणालीलाई थप सरल, पारदर्शी, उत्तरदायी र नागरिक मैत्री बनाउने दिशामा अघि बढिरहेको उनले उल्लेख गरेका छन्। नेपाललाई डिजिटल नवप्रवर्तन, सूचना प्रविधि सेवा, डेटा अर्थतन्त्र तथा आर्टिफिसियल इन्टेलिजेन्स AI को क्षेत्रीय केन्द्रका रूपमा विकास गर्ने उद्देश्यसहित राष्ट्रिय AI नीति, राष्ट्रिय साइबर सुरक्षा नीति तथा सूचना प्रविधि सम्बन्धी कानूनी तथा संस्थागत संरचनाको सुधारलाई मन्त्रालयले तीव्रता दिएको उनको भनाइ छ। देशभर उच्च गतिको ब्रडब्यान्ड इन्टरनेट विस्तार, सरकारी डाटा सेन्टर तथा डिजास्टर रिकभरी प्रणालीको सुदृढीकरण, डिजिटल साक्षरता अभिवृद्धि गर्ने कार्य भइरहेको उनले जानकारी दिएका छन्।
आज पनि मुलुकको केही स्थानमा वर्षाको सम्भावना कायमै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो मध्य प्रदेश लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङ हावाहुरी असिनासहित मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागका साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन तथा चट्याङ हावाहुरी असिनासहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म 13 अर्ब 14 करोड 45 लाख 81 हजार राजस्व संकलन गरेको छ। उक्त रकम चालु आर्थिक वर्षका लागि निर्धारण गरिएको लक्ष्यको 69.83% हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 18 अर्ब 87 करोड 74 लाख 83 हजार राजस्व संकलन गर्ने लक्ष्य राखिएको छ। चैत महिनामा मात्रै 1 अर्ब 60 करोड 68 लाख 47 हजार राजस्व संकलन भएको हो। उक्त संकलन चैत महिनाको लक्ष्यको 94.69% हो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन महिनामा 1 अर्ब 26 करोड 50 लाख 79 हजार, भदौमा 1 अर्ब 36 करोड 44 लाख 39 हजार, असोजमा 1 अर्ब 52 करोड 24 लाख 91 हजार र कार्तिकमा 1 अर्ब 30 करोड 81 लाख 89 हजार राजस्व संकलन भएको छ। त्यसैगरी मंसिरमा 1 अर्ब 36 करोड 74 हजार, पुषमा 1 अर्ब 58 करोड 89 लाख 24 हजार, माघमा 1 अर्ब 47 करोड 88 लाख 57 हजार र फागुनमा 1 अर्ब 65 करोड 80 लाख 4 हजार राजस्व संकलन भएको कार्यालयले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। क्रियाशील सदस्यता विवादमा अल्झियो नेपाली कंग्रेस। महाधिवेशनको प्रक्रिया र सदस्यता व्यवस्थापनलाई लिएर आन्तरिक द्वन्द्व चर्कियो। आज पनि अतिक्रमित बस्ती उठाउने क्रमलाई निरन्तरता दिइँदै धोबी खोला, स्वयम्भू लगायतको क्षेत्रमा डोजर चलाइँदै स्थानीयले घरका भित्तामा जग्गाधनी प्रमाणपत्र टाँसे। संस्कृत विश्वविद्यालयका उपकुलपति धनेश्वर नेपालले पनि दिए राजीनामा, सरकारलाई काम गर्न सहज बनाएको दावी। मेची भन्सार कार्यालयको राजस्व संकलन सन्तोषजनक। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 13 अर्ब 14 करोड 45 लाख 81 हजार राजस्व संकलन। र इरानलाई आणविक हतियार प्राप्त गर्न कुनै पनि हालतमा अनुमति नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, संसारलाई खतरा बनाउने हरेक हतियार हटाउने दावी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।